फाइनल्ली हामी पाइप तान्ने ठाउँमा आएको छौँ। आज चाहिँ यो ठाउँ चाहिँ पाइप तान्ने छोडेर हिँड्दैछन् हाम्रा क्रेसमदाचारले। र यसरी यहाँ चाहिँ के देख्दै हुन्छ भने थाङदेमुन कोरियन भाषाबाट चाहिँ उहाँहरू चाहिँ स्टुडेन्टहरू यो पाइपलाई पुर्याउनको लागि आएको छ। देख्नुभएको छ, श्रम गर्नुपर्छ है, श्रम गर्न आवश्यक छ नि त सर। ल आज चाहिँ हामी नेपालीको एउटा बाध्यताकारी पनि छ है, आफ्नो ठाउँमा श्रम गर्नु नपाउने मुद्दा लाउने हगि। आज यसरी विद्यार्थीहरूले चाहिँ यसरी श्रमदान गर्न आइरहेछन् भाषा पढ्ने थाङदेमुन कोरियन भाषा सेन्टरबाट चाहिँ। अनि यो पाइप चाहिँ हाम्रो अघि अघि अत्यन्तै धेरै मात्रामा सहभागी उहाँहरूले छोडेर जानुभयो, उहाँहरूलाई गाह्रो परेर। अनि यसो सेकेन्ड लटमा मैले उहाँहरूलाई रिक्वेस्ट गरेर फेरि ल्याएँ र उहाँहरू आउनुभएको छ। ल अगाडि एउटा लाँदै हुन्छ, थोरैजना हुन्छ र यहाँ आउने क्रममा छ। तपाईँहरू जम्मा कति 80जना जति हुन्छ? 70-80, 70-80जना हुन्छ।
लगभग छौँ होला।
अब यो त कमिलाले गडेउला बोकेको जति बोकिहाल्छ नि होइन। ल श्रम गर्ने हो भने त तपाईँहरूलाई म एउटा प्रश्न गरेँ है, जस्तो तपाईँ हामी यसरी श्रम गरिरहेका छौँ होइन, एक्चुअलमा यो श्रम गर्नु पनि चाहिँ नि अपराध हो, यो श्रमदान गर्न पनि पाइँदैन भनेर मुद्दा लगाइदिएको छ।
थङ्देमुन जिन्दाबाद। हजुर हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
उहाँहरूलाई चाहिँ अब एकचोटि मुद्दा लाउँदाखेरि एकचोटि पाइप बोक्न आयो भने चाहिँ होइन बुझ्नुहुन्छ भन्ने कुरो मलाई लाग्छ।
उहाँहरू पाइप तान्नु पनि आउनुहुन्न नि त फेरि।
पाइप तान्न आउनु भएन भने त अब उहाँहरू गलत ढङ्गले चाहिँ बुझ्नु के अरे बनाउनु के अरे त्यो विरोध गर्नु खोज्नु भएको होला होइन।
हो, जस्तो अब यो यत्रो अभियान भइरहेछ, करिबन 2-3 करोडभन्दा बेसीको आर्थिक सहयोग अनि जनश्रमदान 100% जनश्रमदानले ल्याउँदै गरेको पानीलाई अवैध भयो भनेर चाहिँ केही व्यक्तिहरूले मुद्दा लगाइदिएका छन्।
हजुर हजुर।
यो मुद्दालाई
अब त्यो मुद्दा लाउने चाहिँ के भन्ने त अब ल भन्नु है थोङ्देमुन ग्रुप।
के ल
यो काम गरेर चाहिँ हामी एकदम प्राउड फिल गर्दैछ, किनभने हामीले आफ्नो देशको लागि केही गर्दैछ होइन। अनि अब के भन्नु, त्यो मुद्दा लाउनेहरूले चाहिँ नबुझेको हो होइन, कति बेसी पैसा लाग्छ होइन यो गर्नुको लागि, तर यसको लागि हामी आफै
हाम्रो सर कता जानुभयो? सर एकछिन आइदिनु।
यो तपाईँहरूलाई मैले जानकारी गराएँ।
उत्रेर आएको छौँ होइन।
यो खानेपानी प्रोजेक्टको लागि भनेर पहिला नगरपालिकामा 40 करोडको डिपिआर बनाएको रहेछ, 40 करोडको।
हजुर
40 करोडको पानी चाहिँ मेयर हर्क साम्पाङले आफ्नो नेतृत्वमा चाहिँ यसरी जनतालाई हारगुहार गरेर होइन, जनताको चाहिँ कामको लागि भनेर उहाँको नेतृत्वमा चाहिँ विशेष गरेर अब हामी धेरै टिमहरू छौँ होइन, साथ समर्थन गरेर चाहिँ आम नागरिकलाई हामीले आह्वान गरेर यसरी स्वतःस्फूर्त रूपमा तपाईँहरूलाई आह्वान गऱ्यौँ, तपाईँहरू आउनुभयो होइन। अब यो पानी ल्याएर यसरी खुवाएपछि आउने दिनमा हाम्रो चाहिँ नि राजनीतिक भविष्य सकिने भयो भनेर चाहिँ उहाँहरूको एक खालको बेतृष्णा रहेछन् क्या, कि हर्क साम्पाङले अब यसरी गर्न थाल्यो भने त देश विकास हुन्छ, तपाईँहरू जस्तो युवा मान्छेहरू अब विदेश जानु पर्दैन होइन, अहिले हामी बाध्य भएर जानु लागेको नि त, आफ्नै ठाउँमा रोजगार छ, आफ्नै ठाउँमा सबै कुरा छ नि हुन्छ त, हो त्यतिकै भाषा त पढाए होइन,
हामी चाहिँ त्यही भाषा पढेको होइन नि, देशमा स्वरोजगार नभएर भाषा पढिरहेको छौँ होइन।
नभएर हिजो हाम्रो बाउबाजेले दक्षिण कोरियालाई तपाईँको चाहिँ नि श्रमदान होइन अन्नदान है, अन्नदान भनेको गहुँ मकै जस्ता चिजहरू चाहिँ तपाईँको यहाँबाट उनीहरूलाई भोकमरी लागेको बेला पठाएको भनेपछि आज उहाँहरूको चाहिँ नि उहाँहरूको देशमा हामी श्रमदान गर्न बाध्य छौँ भनेपछि अहिले हाम्रो श्रमदान गर्छु भन्दा मुद्दा लाग्ने।
अब श्रमदान गरेको भए श्रमदान होइन,
अब यस्तो व्यक्तिहरूलाई के गर्ने हामी तपाईँहरूले एकचोटि?
कारबाही गर्नुपर्छ।
गुल्ठेहरूलाई छोड्नु हुँदैन।
सडकमा राखेर घाँटी चल्ल छिनाउनु पर्ने क्या, जुत्ताको माला लाएर खेदाउनु पर्ने।
तिनीहरूलाई कारबाही गर्नुपर्छ।
काट्दा नि ठिकै हुन्छ क्या नेताहरूलाई त, त्यो के अरे यस्तो नचाहिँदो गर्दाखेरि।
त्यो भ्रष्टाचार गर्नु नपाएर चाहिँ यस्तो विरोध गरेको हो, नत्र भने यिनीहरूले गर्दैन पनि थियो होला है।
हजुर हो हो
एउटालाई काट्यो भने सब डराउँछ नि त,
नेताहरूलाई देश विकास गर्न मनै छैन खासमा भन्दा होइन।
हजुर
अनि देश विकास गर्नेलाई देश विकास गर्नै दिँदैन।
हजुर
अनि पो अनि एउटालाई गर्छ भने डराउँछ त अनि त्यहाँदेखि।
अनि अब नेताहरूलाई चाहिँ जनताहरूले बुझेर छोड्नु हुँदैन क्या भोट दिने बेलामा, मेन कुरा।
छोड्नु हुँदैन। ल त्यसो भएदेखि हामीले गरिरहेको कामलाई कसैले बाधा अडचन गर्यो भने हामी अगाडि बढ्नु पऱ्यो नि त, गर्नु पऱ्यो। त्यसो भए एकचोटि सबैले जय श्रमदान भन्नुहोस्। ल।
जुरुक्कै बोक्नेछौँ यो पाइप होइन, फिलिली माथि जानेछौँ, तेर्सो लाग्नेछौँ। ल सबैजनालाई मैले अनुरोध गरेँ, एकदम हल्का छ।
ल टोली
ल सबैजनालाई मैले अनुरोध गरेँ, सहज छौँ है एकदमै। कोरिया ल सिधा सिधा आउनुहोस् ल। हजुर मलाई फलो गर्नुहोस्, म आइहाल्छु। ल ल सम्पूर्ण यहाँ हाम्रो कोरियन भाषा प्रशिक्षण लिइरहनुभएका तमाम हाम्रा नेपाली दाजुभाइहरू यसरी आउनु भएको छ है।
महिला पार्टीहरू बिचमा अरे।
अब यो पाइप हामी माथि सम्बन्धित ठाउँमा पुऱ्याउँछौँ। अब देश बनाउने भनेको पसिनाले हो नि त। हामीले कति आज उहाँले भन्दै हुन्थ्यो देशमै रोजगार हुने भए, देशमै चाहिँ नि समृद्धि हुने भए हामी किन अर्काको देशमा जान्थ्यौँ, यहीँ हुन्थ्यो नि त। आज रोजगार दिन्छु भन्दा मुद्दा लाग्ने, विकास गर्दा मुद्दा लाग्ने, यो कसले बनायो यस्तो नीति र यो कसले यस्ता खालका नियम कानुन बनायो? यसको विरुद्धमा तपाईँ हामी जाग्ने कि नजाग्ने र यस्ता कुसंस्कार कुरीति गर्ने तपाईँको चाहिँ नि व्यक्तिहरूलाई कसरी हामीले चाहिँ नि नङ्ग्याउनुपर्छ, देश बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरालाई तपाईँहरूलाई सबैले मनन गरिदिनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। र तपाईँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, तपाईँ हामी जाग्नुपर्छ। अब हामीले राजनीतिक चेतनाको खेती सुरु गर्नुपर्छ। राजनीतिक जनचेतना भनेकै तपाईँले ढोकाको चाबी अर्थात् खोल्नु जस्तो हो। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ हामीले असल नेतृत्व, काम गर्ने नेतृत्व, पसिना बगाउने नेतृत्व तपाईँ हामीले चुन्नुपर्ने रहेछ भन्ने एउटा आम सन्देशको साथ तपाईँहरूलाई मैले यो कुरा बताउन चाहेँ। र अब यसरी हामी पाइप बोक्नेछौँ। हाम्रा युवाहरू चाहिँ नि तपाईँको दक्षिण कोरिया मात्रै होइन, अब हाम्रै देशमा पनि पाइप बोक्नेछन्। ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तमाम साथीहरूलाई मेरो अनुरोध छ, हामी यो देशमा पसिना बगाउनुपर्छ, हाम्रो देश हामी बनाउँछौँ आफै है त। सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ। ल यसरी आज युवाहरूलाई बाध्य बनाइएको छ अर्काको देशमा गएर श्रम गर्नको लागि, उहाँहरूको रहरले होइन, सबैजनाले। त्यस कारणले गर्दा हजुर यता जानुहोस् है। यसरी हामी सबैजना हाम्रो
आज हाम्रो पढाइको छुट्टी भएकोले हाम्रो मेयर साहबलाई यसो श्रमदान गर्नु आएको छौँ है हामी थुङ्केमुन केएलसीबाट।
सबैजना ल thank you so much, धेरै धेरै धन्यवाद। सबैजनाले हातले माथि छेलिदिँदा हुन्छ, कुममा राख्नेले कुमले, ऊ त्यहाँबाट माथि सिधा जानुपर्छ होला त्यहाँ। ल अन्तिम भनेको त्यति हो। ल हेर्नुहोस्, युवा जनशक्ति भनेको यस्तो जुरुक्कै। ल कमिलाले गडेउलाले बोक्दा कस्तो हुन्छ, ल त्यस्तै भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है, सबैजना साथीहरूले बुझ्नुभएको छ। यसरी नै हो देश अगाडि बढाउने, हाम्रो देश हामीले नै हो बनाउने। त्यहाँबाट उँभोपट्टि उँभो सिधा जानुहोस् है, परतिरबाट उँभो। यहाँ मात्रै अलिकति अप्ठ्यारो बाटो हो, यताबाट सिधै बाटो जाउँ, पर घुम्नु पर्दैन। त्यसो गऱ्यो भने चाहिँ उयो माथिको डाँडा मात्रै हो, अलिकति गाह्रो भनेको यो हो। सबैजनाले थोरै थोरै पछाडिपट्टिबाट चाहिँ त्यो उयो मुखमा समातेर क्या हो, त्यहाँ बसेर यसरी ठेल्नुपर्छ। भयो भने दुईजनाले ठेल्दा नि हुन्छ, माथिकोले लाइन मिलाउनुहोस्, पछाडिकोले ठेल्नुहोस् है। यति मात्रै हो गाह्रो भनेको। त्यहाँबाट सिधा तेर्सै तेर्सो छ माथितिरबाट। ल बिस्तारै है, बिस्तारै। ल होइन त्यता सिधै जाउँ न यतैबाट। यहाँ परतिर यहाँ घुम्नु पर्दछ क्या फेरि पुरै। अघि यहाँ धेरै साथीहरूले मलाई भने यो बाटो ठिक हुँदो रहेछ भन्दै थियो क्या। ल अलिकति ल ल लु जानुहोस् त्यतैबाट। ल तपाईँ हो, ल ल ल ल। यसरी युवाहरूले यसरी पसिना बगाउनुपर्छ भन्ने एउटा मेन कारण हो। आफ्नो देशमा श्रमदान गरेर आफ्नो देश विकास गर्नुको लागि किन आज हामी ठेल्नुहोस् यता तल पछाडिबाट ठेल्नुहोस् है, किन हामी हिचकिचाउने।
नछोडौ है, बिचकोले उचाल्नु पर्छ के।
ल ठेल्नुहोस् ठेल्नुहोस् माथि बिचबाट अलिक ठेल्नुहोस् हो, त्यो डोरीमा डोरीमा काँधमै लाएर ठेल्दा नि भयो, तर छोड्नु चाहिँ नछोड्नुहोस् है। यो अत्यन्तै अप्ठ्यारो ठाउँमा आइपुगेका छौँ, देखिराख्नु भएको छ। यहाँनिर तपाईँले देख्नुभएको चाहिँ यस्तो छ है बाटो। ल ल हेर्नुहोस्, यसरी घुमाउनु पऱ्यो, त्यहाँ तान्नुपर्छ यताबाट। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यसरी श्रम गर्नुपर्छ भन्ने एउटा आम नागरिकमा चेतना आएको छ साथीहरू। के गर्ने, हाम्रो देशमा हामीले श्रमदान गर्दाखेरि हामीलाई मुद्दा लाग्छ होइन। हेर्नुहोस् त, हाम्रा यसरी यस्ता हराभरा तपाईँको जनताहरू युवाहरूलाई हामीले विदेशमा श्रम गर्न बाध्य बनाएका छौँ। अनि हाम्रो देश कसरी विकास हुन्छ? हाम्रो देशमा गरौँ भन्दाखेरि हामीलाई मुद्दा लाउने, अनेक लाउने है, कति यो नालायक काम छ है। त्यस कारणले गर्दाखेरि तमाम साथीहरूलाई अनुरोध छ, यहाँ हाम्रा कोरियन भाषा प्रशिक्षण लिइरहनुभएका हाम्रा तमाम दाजुभाइहरू दिदीबहिनीहरू यसरी श्रम गरिराख्नु भएको छ।
अगाडि बढौँ है, बिस्तारै बिस्तारै
यो कहाँ लानुपर्ने त?
बिस्तारै बिस्तारै जाउँ माथि। अब तेर्सो लाइन आइहाल्छ, त्यहाँबाट तेर्सो भएपछि सजिलो हुन्छ ल। माथि पुगेपछि त्यहाँ अलिक माथिबाट पाइप देखिहाल्नुहुन्छ। माथिल्लो लाइनलाई पहिला जानु दिनुहोस् ल उहाँहरूलाई। ल यहाँबाट लडेर आयो कि ढुङ्गा लडेर पस्छ क्या हो। ल माटो पस्यो जस्तो छ पाइपमा। अगाडि बढौँ अब। ल यसरी श्रमदान भइरहेको छ है। तमाम साथीहरूलाई म अनुरोध गर्न चाहेँ। थाङ के अरे तपाईँहरू कोरियनको भाषामा कोरियन उयो के अरे
के पो? थोङदेमुन।
थोङदेमुन है, थोङदेमुन कोरियन भाषा प्रशिक्षण केन्द्रबाट आउनुभएका थोङदेमुन है।
अँ।
ल thank you so much साथीहरू, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। पसिना बगाउँ हाम्रै देशमा, हाम्रै देशको लागि बगाउँ, सबैले साथ दिउँ है, सम्पूर्णलाई अनुरोध छ। Thank you so much. Thongdaemun Korean भाषा पढाउनुभएका तमाम साथीहरूलाई धेरै धेरै धन्यवाद।